नमस्ते, मेरो नाम चाहिँ ध्रुव केसी। म चाहिँ तनहुँ जिल्लाको बन्दिपुर यो पर्यटक क्षेत्रको बन्दिपुर पाहुना होमस्टेको एउटा सदस्य। यो चाहिँ पुरातात्विक विभागबाट एउटा चिनारी पाएको छ। यसमा चाहिँ तपाईँको यहाँ बन्दिपुर चाहिँ तपाईँको टुरिज्म क्षेत्र, प्रायः विदेशीहरू, नेपाली, लोकल सबै आउनुहुन्छ। यहाँको चाहिँ तपाईँको चाहिँ मौलिक शैलीका घरहरू ट्रेडिसनल छ। यहाँ चाहिँ प्रायः बाहुन, छेत्री र नेवार र जनजाति पनि, अरू दलित पनि छ। यहाँ लगभग 50% जनजाति, 37% छेत्री बाहुन र 13% दलित भएको ठाउँ हो। यहाँको हावापानी चिसो छ। यहाँबाट विभिन्न किसिमका हिम श्रृङ्खलाहरू देखिन्छ, जस्तो माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, लमजुङ हिमालका श्रृङ्खलाहरू यहाँबाट देखिन्छ। र यो बन्दिपुर अहिले पहिला नगरपालिका थियो, पछि यसको आफ्नै अस्तित्व भएको हुनाले नगरपालिका भएर पनि पछि फेरि गाउँपालिका भएको हो, आफ्नै चिनारी बोकेको छ। यहाँ अब विभिन्न किसिमका बोर्डिङहरू, क्याम्पसहरू अनि कृषि अनुसन्धान केन्द्रहरू छ र सिल्क फार्महरू पनि छ यहाँ। यहाँको चाहिँ विशेष गरिकन स्पेसल बन्दिपुरको भन्दाखेरि यहाँको चाहिँ चारवटा कल्चर छ। एउटा नेवारी, गुरुङ, मगर र छेत्री बाहुनको आफ्नै कल्चर छ। यहाँ यो होमस्टे, बन्दिपुरको होमस्टेको विषयमा बोल्नु पर्दाखेरि बन्दिपुरमा चारवटा होमस्टे छ, अहिले चाहिँ पाँचवटा भएको छ। र यसमा चाहिँ तपाईँको एउटा मोरिया होमस्टे छ, एउटा बन्दिपुर पाहुना होमस्टे, एउटा नारायण टोल होमस्टे र एउटा बन्दिपुर पिपलथोक होमस्टे भन्ने चारवटा होमस्टे छ। यो होमस्टेमा लगभग हामीले 4000देखि 5000 पाहुनाहरू वान नाइट स्टे गर्न सकिन्छ। र यहाँ विभिन्न किसिमको होटलहरू पनि छन्, फाइभ स्टार होटलदेखि अन्य होटलहरू पनि छ, सेवा सुविधाहरू छ। यहाँ चाहिँ जस्तो किसिमको मान्छे आयो भने अट्न सक्ने, जस्तो यहाँ प्याकेजमा 700-800 रुपियाँमा एउटा प्याकेजमा बस्न सकिने र एउटा 5000सम्मको पनि रुम छ। यहाँ जस्तो खालको मान्छेलाई पनि सुइटेबल हुने ठाउँ भएको हुनाले बन्दिपुरको विषयमा त मोटामोटी लगभग यहाँ पुराना मठ मन्दिरहरू पनि छन्, होइन? 2200-2400 राजाहरूले गरेका चाहिँ एउटा तपाईँको दरबारहरू पनि भएको, 2007 सालमा तपाईँको चाहिँ शहीद भएका शहीद स्मारकहरू पनि छन्। यहाँ हेर्नको लागि अब यहाँ टुँडिखेल, तिनधारा बजार, थाइन थाइन मन्दिर, खड्कादेवी मन्दिर, बिन्दावासिनी मन्दिरहरू र मठ मन्दिरले भरिएको चाहिँ बन्दिपुरको मौलिकता हो।
अब चितवन, नारायणघाट,
पोखरा।
पोखराको त अझ पछि कुरो हो। चितवन गएँ, चितवनमा गएँ, सामान ल्याएँ, यहाँ यसो चाहिएको सामानहरू दिएँ। खतरा दुई तिनवटा चाहिँ थिए क्या पहिला है। त्यहाँ चाहिँ बिस्तार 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 विस्तार हुँदै गयो, त्यहाँ क्रमशः हुँदै गयो। अनि मान्छे पनि बढ्दै गयो, अरू समूहहरू।
अरू समूहहरू। पहिला चाहिँ नेवारी समुदायले चाहिँ
गरेको थियो। त्यहाँदेखि चाहिँ यहाँको चाहिँ विकास, यो चाहिँ जुन घरहरू निर्माण भएका चाहिँ यी घरहरू पहिलाको जमानाका हुन् क्या है।
के हेर्नु ढुङ्गाको स्ट्रक्चर।
सबै यो पुरानो हो नि, यो रिपेयर गरे हो नि। यहाँ लजा फलानुलाई लिए, फलानुबाट त्यहाँ म कन्ट्याक्ट गरेको छु, म त्यो लिएर आइज भने यहाँनिर चाहिँ अब काम गर्ने मान्छेहरू यहाँनिर चाहिँ नारायणगढ चाहिँ अब नुन लिन भनेर गएको। अब भनौँ न, हाम्रो आमा बुवाहरूले नै नारायणगढबाट ल्याएर चाहिँ नुन खाने हो क्या। गोरेटो बाटो यता थियो, यहाँ अर्कै थियो। यहाँनिर डुम्रेदेखि यतापट्टि सिधा झर्ने बाटो थियो कि छ अहिले पनि है। अनि हामीले चाहिँ त्यसरी खन्ने सुरुवात गरियो। त्यति बेला राहत भनेर दिन्थ्यो क्या अलिकति। त्यो चामल चाहिँ तँलाई चाहिँ म यसरी चाहिँ यति दिन्छु लगिन्।
भनेपछि गए है। अब जुन असहाय मान्छेहरू उनीहरू चाहिँ गएर चाहिँ खने, अनिवार्य चाहिँ 5 दिन र 7 दिन खनेर चाहिँ आएको हो क्या हामी। त्यसरी यो बाटो 29 सालमा बनायो नि।
ए।
त्यो पृथ्वी राजमार्गको ठ्याक्कै
जोडिएको जोडिएको, हामी भाइ छुट्या जस्तो छ।
हो।
ल हुन्छ बुवा, हस्, धन्यवाद, ल ल।
रातिको सर्भिस खासै
होइन होइन, ठिक छ, ठिक छ, ठिक छ, ल एकदम मजा लाग्यो है। ल नाम कति भन्नु?
ए यहीँ।
राम्रोसँग जाऊ है, शुभ यात्रा।